नेपाली खेलकुद विवादमा प्रधानमन्त्री ओलीको इन्ट्रीले खेलकुदमा ल्यायो नयाँ तरङ्ग। खेलकुद क्षेत्रमा 6 अर्ब छुट्याइएको। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली यस्तो बहुआयामिक व्यक्ति हुन् जसले राजनीति मात्र नभएर कला, साहित्यिक, खेलकुद क्षेत्रमा पनि उत्तिकै चासो राख्छन्। प्रधानमन्त्रीको रूपमा ओली हुँदा देशको राजनीतिले नयाँ मोड त ल्याएकै छ, तर शिक्षा, मनोरञ्जन, खेलकुद क्षेत्रमा पनि नयाँ तरिकामा विकसित भएको महसुस गर्न सकिन्छ। तर अहिले खेलकुद क्षेत्रको विवाद प्रधानमन्त्री ओलीसम्म पुगेपछि व्यापक चर्चा ओलीले पाइरहेका छन्। दर्शकवृन्द, विवाद, अदालती मुद्दा, मामला नेपाली खेलकुदमा खासै नौलो विषय होइन। नेपाली खेलकुदमा अहिले विवाद नभएको कुनै पनि क्षेत्र, सङ्घ संस्था सायदै अहिले नहोला। नेपाली खेलकुदमा पछिल्लो समय देखिँदै आएको विवाद प्रधानमन्त्रीसम्म पुगेको छ। यही विवाद सल्टाउन प्रधानमन्त्री ओलीले खेलकुद जगतमा चासो राखेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली खेलकुदका स्टेक होल्डर बीच भएको पछिल्लो भेटवार्ताले नेपाली खेलकुदमा नयाँ तरङ्ग पैदा गरेको छ। यतिबेला नेपाल ओलम्पिक कमिटी एनओसीमा देखिएको विवादको विषय प्रधानमन्त्रीसम्म पुगेपछि अब यो विषयले कस्तो मोड लेला भन्ने चासो बढेको छ। युवा तथा खेलकुद मन्त्री 22वटा खेल सङ्घले प्रधानमन्त्री ओलीसँग आइतबार राति भेट गर्दै नेपाली खेलकुद र नेपाल ओलम्पिक कमिटीको विषयमा छलफल गरेका थिए। त्यसबाहेक पनि युवा तथा खेलकुद मन्त्री मन्त्रालयका सचिवहरू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष, सदस्य सचिव र बोर्ड सदस्यहरूले पनि प्रधानमन्त्रीसँग भेट गरेका थिए। प्रधानमन्त्री आफै राष्ट्रिय खेलकुद परिषदको संरक्षक भएको नाताले नेपाली खेलकुदका स्टेक होल्डरले भेट गर्नु सामान्य नै हो। तर पछिल्लो समय नेपाली खेलकुदमा देखिएको विवाद, 20औं एसियन गेम्सको सहभागिता, 10औं राष्ट्रिय खेलकुद आयोजना लगायत महत्त्वपूर्ण विषयलाई लिएर भएको यो भेटघाट फरक किसिमको छ। यहाँ 22 खेल सङ्घका पदाधिकारीहरूले खेलकुद मन्त्रालयको ध्यान आकर्षण गराएका थिए। उनीहरूले वर्तमान ओलम्पिक कमिटीलाई विघटन गरेर ओलम्पिकमा देखिएको विवाद र समस्या हल गर्न सरकारसँग माग गरेका थिए। त्यसमध्ये ओलीले ओलम्पिक कमिटी नै नयाँ दर्ता गर्नुहोस् भनेर निर्देशन दिएका समेत खबर सार्वजनिक भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रधानमन्त्रीसँगको भेटघाटमा ओलम्पिक कमिटीको विवाददेखि विविध विषयमा छलफल भएको स्वीकार गरे। तर नेपाली खेलकुदका ठूला स्टेक होल्डरहरूदेखि प्रधानमन्त्रीसम्म भएको यी महत्त्वपूर्ण भेटघाटको कुनै पनि निकायबाट आधिकारिक रूपमा केही जानकारी सार्वजनिक भएको छैन। प्रधानमन्त्रीले ओलम्पिक कमिटीको विषयमा विभिन्न निर्देशनहरू दिएको मन्त्री चौधरीले जानकारी दिए पनि के के निर्देशन छ भन्ने कुरा उनले भनेनन्। तर समग्र खेलकुद क्षेत्रमा ओलीको निर्देशन अनुसार विकास हुने जनाइएको छ। दर्शकवृन्द, यसरी प्रधानमन्त्री ओलीले नेपाली खेलकुदमा चासो देखाउँदा खेलकुदमा ट्विस्ट थपिएको छ। अब ओलीको सक्रियताले कस्तो मोड लिन्छ त्यो भने हेर्न बाँकी छ।